Okay, good morning students and welcome to all of you in my YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 फिजिक्स जसको सब्जेक्ट कोड रहेको छ 1021 को एनईबी एनुअल एक्जामिनेसन यानि कि कक्षा 12 को बोर्ड एक्जामिनेसन को न्यू क्वेसन प्याटर्न र स्पेसिफिकेसन ग्रिडको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। र आज चाहिँ हाम्रो यो फर्स्ट क्लास हो। ग्रेड 11 पास गरेर हामी ग्रेड 12 मा पुगेका छौँ र ग्रेड 12 चाहिँ तिमीहरूले सिलेबस स्टार्ट गर्नुभन्दा पहिला हामीले आफ्नो कोर्स सिलेबसको बारेमा बुझ्नु पर्दछ, इक्जाममा आउने क्वेसन प्याटर्नको बारेमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यसै गरी स्पेसिफिकेसन ग्रिडको बारेमा पनि हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हुन त बेस राम्रो बनाउनको लागि र आफ्नो फ्युचर पर्पोजको लागि हामीले बुकभित्र भएका, सिलेबसभित्र भएका हरेक च्याप्टरहरूलाई इक्वली एकदमै बराबर रूपमा सबैले समान रूपमा स्टडी गर्नुपर्ने हुन्छ। 100% सिलेबसलाई कभर गर्नुपर्ने हुन्छ। तर लास्टको इक्जाम आउनुभन्दा 1-1.5 महिना अगाडिदेखि हामीले इक्जाम ओरिएन्टेड भएर स्पेसिफिकेसन ग्रिड र सिलेबसलाई विचार नगरेर हामीले अध्ययन गर्ने हो भने हाम्रो स्कोरिङ राम्रो हुँदैन। सो त्यस कारणले गर्दाखेरि तिमीहरूले लास्टको बोर्ड इक्जाम आउनुभन्दा अगाडि है 1.5 महिना अगाडिसम्म तिमीले 100% इफोर्ट लाएर बुकका हरेक सिलेबसहरू हरेक कन्टेन्टहरू इक्वली रूपमा चाहिँ हेर्नु पर्दछ भने बोर्ड इक्जाम आउनुभन्दा ठ्याक्कै 1.5 महिनापछि अथवा पहिले एकदमै राम्रो पढिसकेका छ भने 1 महिना अगाडिदेखि तिमीहरूले एकदमै चाहिँ exam oriented, specification grid oriented, question pattern oriented चाहिँ क्वेसनहरू तिमीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। ल, सो आज चाहिँ हामी 12 को पहिलो क्लासमा छौँ र तिमीहरूले चाहिँ आफ्नो 12 को फिजिक्सको फेयर कपी कम्प्लिट गर्नको लागि जुन तिमीहरूको पहिलो पेज छ फेयर कपीको, त्यो पेजमा चाहिँ तिमीहरूले यो सबै कुराहरू तिमीहरूले लेख्ने है, ठिक छ, ताकि तिमीहरूले डेली त्यो कपी पल्टाउँदाखेरि यो हरेक दिन नजरमा आइराखोस् र तिमीहरूको दिमागमा है, तिमीहरूको माइन्डमा तिमीहरूको क्वेसन प्याटर्नको बारेमा, तिमीहरूको स्पेसिफिकेसन ग्रिडको बारेमा, तिमीहरूको सिलेबसभित्र भएका युनिटहरूको बारेमा, सिलेबसभित्र भएका च्याप्टरहरूको बारेमा एकदमै क्लियर चाहिँ आइडिया होस् भनेर है त। ल, सो आज चाहिँ हामी यसमा पहिला सिलेबसको बारेमा डिस्कस गर्छौँ। हामीले ग्रेड 12 को फिजिक्सभित्र हामीले के कति युनिटहरू, के कति च्याप्टरहरू पढ्नुपर्ने हुन्छ, अनि त्यसपछि म जान्छु क्वेसन प्याटर्न कस्तो हुन्छ है, क्वेसन प्याटर्न कस्तो हुन्छ, अनि त्यसपछि स्पेसिफिकेसन ग्रिड अर्थात् कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ अथवा कुन युनिटबाट कति मार्क्सको क्वेसन आउँछ, कुन युनिटबाट अर क्वेसन आउँछ, कुन युनिटबाट सर्ट क्वेसन आउँछ, कुन युनिटबाट लङ क्वेसन आउँछ, कुन युनिटबाट कतिवटा एमसिक्यू आउँछ भन्ने कुरा चाहिँ हामी यहाँ पहिला चाहिँ चर्चा गर्छौँ है त। ल, सो सुरु गरौँ आजको पहिलो चाहिँ हामी टपिक सिलेबसबाट जाउँ हामी। सो हामी यहाँ हेर्न सक्छौँ हाम्रो ग्रेड 12 को फिजिक्समा है, हाम्रो ग्रेड 12 को फिजिक्सभित्र हामीले टोटल पढ्नुपर्ने युनिट भनौँ, युनिट भनेको 5वटा युनिट छ है। युनिट 1 मेकानिक्स है, unit 1 mechanics, unit 2 heat and thermodynamics, unit 3 wave and optics, unit 4 electricity and magnetism र युनिट 5 मोडर्न फिजिक्स। र पक्कै पनि हाम्रो ग्रेड 11 मा पनि हामीले पाँचैवटा युनिट र युनिटको नाम सेम थियो है। ग्रेड 11 र ग्रेड 12 को चाहिँ पाँचैवटा युनिट, युनिटको नाम पनि सेम, सबै कुराहरू सेम हुन्छ। तर केही कुराहरू हामी ग्रेड 11 मा पढ्छौँ र बचेको पोर्सन चाहिँ हामी ग्रेड 12 मा पढ्छौँ। त्यो भएको हुनाले ग्रेड 11 र 12 को एकदमै चाहिँ number of units, number of chapters all are same, सबै कुरा सेम छ है त। ल, सो यो भनेको अब यसरी नाम दिन सकिन्छ, युनिट 1 मेकानिक्स सेकेन्ड भन्न सक्छौँ हामी ग्रेड 12 को लागि सेकेन्ड, ग्रेड 11 को लागि 1 है, ठिक छ। ल, सो हामी यहाँ हेर्न सक्छौँ युनिट 1 मेकानिक्स भित्र हाम्रो तीनटा च्याप्टर छ, रोटेसनल डाइनामिक्स, पेरियोडिक मोसन अथवा सिम्पल हार्मोनिक मोसन र फ्लुइड स्ट्याटिक्स र फ्लुइड डाइनामिक्स भन्ने छ। सो यो तीनटा च्याप्टर छ मेकानिक्स भित्र है। त्यस्तै गरी युनिट 2 हिट एन्ड थर्मोडाइनामिक्स भित्र हाम्रो जम्मा दुईटा च्याप्टर रहेछ, फर्स्ट ल अफ थर्मोडाइनामिक्स र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स।
हामीले जिरोथ ल अफ थर्मोडाइनामिक्स चाहिँ ग्रेड 11 मै पढेर आइसकेको छ। अब बचेको पोर्सन भनेको चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स चाहिँ हामी ग्रेड 12 मा पढ्नेवाला छौँ। त्यसै गरी युनिट 3 वेभ एन्ड अप्टिक्स भित्र चाहिँ हामी जम्मा 8वटा च्याप्टर पढ्छौँ। Wave motion, mechanical wave, waves in pipes and string, acoustics, nature and propagation of light, interference, diffraction र पोलराइजेसन है त। ल, त्यसै गरी युनिट 4 मा चाहिँ हामीले 6वटा च्याप्टर पढ्नुपर्नेछ। Electrical circuits, thermoelectric effect, magnetic field, magnetic properties of material, electromagnetic induction र अल्टरनेटिङ करेन्ट। त्यस्तै गरी युनिट 5 भित्र पनि हामीले 6वटा च्याप्टर नै पढ्नुपर्नेछ। The electron, the photon, quantization of energy, semiconductor devices, radioactivity र रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स है। ल, सो यसरी चाहिँ टोटल चाहिँ हामीले काउन्ट गर्दाखेरि हाम्रो टोटल चाहिँ नम्बर अफ च्याप्टर हुने रहेछ 25 है। यानि कि ग्रेड 12 भित्र हामीले 5वटा युनिट र 25वटा च्याप्टर्सहरू हामीले कम्प्लिट गर्नुपर्नेछ र है, ठिक छ। र तिमीहरूको अब युनिट वाइज हामी मार्क्स डिस्ट्रिब्युसनको कुरा गर्ने हो भने युनिट 1 मेकानिक्सबाट है, युनिट 1 मेकानिक्सबाट चाहिँ हाम्रो 3टा च्याप्टर मात्रै छ, तर यहाँबाट चाहिँ हाम्रो 13 मार्क्सको क्वेसन आउँछ हेर एक्जाममा है। कति मार्क्सको क्वेसन आउँछ? 13 मार्क्सको क्वेसन आउँछ। सो युनिट 1 मेकानिक्सबाट चाहिँ हाम्रो 13 मार्क्सको क्वेसन आउँछ। टोटल हाम्रो कति आउँछ? 13 मार्क्सको क्वेसन आउँछ। त्यसै गरी युनिट 2 हिट एन्ड थर्मोडाइनामिक्सबाट चाहिँ हाम्रो युनिट 2 हिट एन्ड थर्मोडाइनामिक्समा दुईटा च्याप्टर मात्रै छ यार है, पढ्नलाई एकदमै सजिलो, तर यहाँबाट 7 मार्क्सको क्वेसन आउँछ है, 7 मार्क्सको क्वेसन आउँछ। सो हामी भन्न सक्छौँ हिट एन्ड थर्मोडाइनामिक्सबाट हाम्रो टोटल 7 मार्क्सको क्वेसन आउँछ टोटल है, टोटल 7 मार्क्सको क्वेसन आउँछ। त्यसै गरी वेभ एन्ड अप्टिक्समा 8वटा च्याप्टर छन् है, तर च्याप्टरहरू साना साना छन् है। सो यो 8वटा च्याप्टर पढ्दाखेरि हाम्रो टोटल यहाँबाट आउँछ 15 मार्क्सको क्वेसन आउँछ है, टोटल 15 मार्क्सको क्वेसन आउँछ। सो यो वेभ एन्ड अप्टिक्सबाट चाहिँ हाम्रो कति मार्क्सको क्वेसन आउने रहेछ? यहाँबाट हाम्रो आउने रहेछ 15 मार्क्सको क्वेसन आउने रहेछ। त्यसै गरी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम जसभित्र 6वटा च्याप्टर मात्रै छन् है, 6वटा च्याप्टर मात्रै छन्, तर यहाँबाट चाहिँ हाम्रो टोटल 21 मार्क्सको क्वेसन आउँछ हेर है। हेर हेर, 8वटा च्याप्टर पढेर 15 नम्बर आउँछ यहाँबाट भने 6वटा च्याप्टर मात्रै पढेर चाहिँ 21 मार्क्स आउन सक्छ, जुन चाहिँ पास मार्क्सको एकदम नियर मार्क्स हो यो है। ल, सो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट हाम्रो 21 मार्क्सको क्वेसन तिमीहरूको बोर्ड इक्जाममा आउँछ। त्यसै गरी मोडर्न फिजिक्स युनिट 5 बाट चाहिँ हाम्रो 19 मार्क्सको क्वेसन आउँछ इक्जाममा है। मोडर्न फिजिक्स जसमा 6वटा च्याप्टर छन्, यहाँबाट चाहिँ हाम्रो टोटल कति मार्क्सको क्वेसन आउँछ? 19 मार्क्सको क्वेसन चाहिँ हाम्रो इक्जाममा आउँछ है। ल, सो यो त भयो युनिट वाइज कुन युनिटबाट कति मार्क्सको क्वेसन आउँछ भनेर है। ल, सो अब चाहिँ हामी जाउँ कहाँबाट कतिवटा एमसिक्यू है, कतिवटा सर्ट क्वेसन र कतिवटा लङ क्वेसन आउँछ भन्ने कुरातिर जाउँ है हामी। ल, सो अब चाहिँ पहिला चाहिँ हामी क्वेसन प्याटर्न एकचोटि हेरौँ त राम्रोसँग। हाम्रो एनएबी एनुअल एक्जामिनेसन है, ग्रेड 12 बोर्डको इक्जाममा तिमीहरूको एउटा क्वेसन पेपर आउँछ है, र त्यो क्वेसन पेपर चाहिँ हाम्रो टोटल 75 मार्क्सको हुनेछ र फुल मार्क्स 75, पास मार्क्स भनेको 27 है, 75 मार्क्सको पेपर हुनेछ र त्यसबाट चाहिँ हाम्रो पास मार्क्स मिनिमम स्कोर चाहिँ हामीले 27 गर्नुपर्ने हुन्छ र पेपर 3 घन्टाको हुन्छ है। पेपर कति घन्टाको हुन्छ? 3 घन्टाको हुन्छ। तिमीहरूले 3 घन्टाभित्र चाहिँ पेपर सकाउनु पर्ने हुन्छ र तिमीहरूको पेपरलाई 3टा ग्रुपमा डिभाइड गरेका हुन्छ र ग्रुप ए, ग्रुप बी र ग्रुप सी मा है। ग्रुप ए मा मल्टिपल चोइस क्वेसन रहेको हुन्छ, जस अन्तर्गत तिमीहरूको एभ्री क्वेसनमा है 4वटा अप्सन हुन्छ, तिमीहरूले एउटा राइट अप्सन चुज गरेर कपीमा रिराइट गर्नुपर्ने हुन्छ है। सो यसरी ग्रुप ए मा 11वटा एमसिक्यू आउँछ र प्रत्येक एमसिक्यू को 1 नम्बर हुन्छ, त्यसैले 11 इन्टु 1 गरेर 11 मार्क्सको एमसिक्यू तिमीहरूको एक्जाममा आउँछ है। त्यसै गरी ग्रुप बी मा सर्ट आन्सर क्वेसन है, एसएक्यू लेखा छ, सर्ट आन्सर क्वेसन आउँछ र ग्रुप बी मा जम्मा 8वटा क्वेसन हुनेछन्, ग्रुप बी मा जम्मा 8वटा क्वेसन हुनेछन् र प्रत्येक क्वेसनको 5 नम्बर हुनेछ है, 5 marks. So 8 question into each question 5 मार्क्सको हुन्छ, 8 5 जा 40 मार्क्सको क्वेसन चाहिँ तिमीहरूको सर्ट आन्सर क्वेसन अर्थात् ग्रुप बी मा रहनेछ। त्यसै गरी group C long answer question, group C मा चाहिँ तिमीहरूको 3टा क्वेसन मात्रै इक्जाममा आउनेवाला छ, 3टा क्वेसन मात्रै आउँछ तर प्रत्येक क्वेसन 8 नम्बरको हुन्छ है। सो प्रत्येक क्वेसन 8 नम्बरको हुन्छ। So 3 question into 8 marks, 3 into 8 equals to 24 है। यसरी चाहिँ 24 नम्बर 24 मार्क्सको क्वेसन तिमीहरूको ग्रुप सी मा देखिन्छ। सो क्वेसन प्याटर्न हेर्दाखेरि ग्रुप बी र ग्रुप सी को क्वेसनको नेचर एकदमै एउटै हुन्छ। यसमा 2 or more than 2 sub क्वेसन्सहरू ब्रान्चिङ गरिएको हुन्छ है, ठिक छ। So 2 or more than 2 क्वेसन्सहरू ब्रान्चिङ गरिएको हुन्छ। सो यसमा ब्रान्चिङ गरी गरी चाहिँ तिमीहरूको एबिसी गरेर 5 नम्बर पुगाएको हुन्छ भने यसमा चाहिँ एबिसिडिई सम्म पनि जान सक्छ। सो त्यो क्वेसनलाई 8 मार्क्ससम्म पुर्याएको हुन्छ। सो यसरी ग्रुप बी र ग्रुप सी को क्वेसन्सहरू लगभग लगभग एउटै नेचरको हुन्छ है। ल, सो यो भयो है। अब ग्रुप ए मा जुन सोधिने 11वटा एमसीक्यू छ है, 11वटा एमसीक्यू चाहिँ तिमीहरूको कुन युनिटबाट कतिवटा आउँछ भन्ने कुरा चाहिँ हामी एकचोटि राम्रोसँग हेरौँ है त। ल, सो अब यहाँ हेर्दाखेरि हाम्रो के देखिन्छ भनेपछि युनिट 1 मेकानिक्स है, युनिट 1 मेकानिक्सबाट चाहिँ तिमीहरूको हाम्रो 78 को नयाँ सिलेबस अनुसार है 78, 79, 80, 81, 82 5 वर्षको क्वेसन प्याटर्नलाई एनइबी एक्जामिनेसनको बोर्ड इक्जाम पेपरलाई एनालाइज गर्दाखेरि तिमीहरूको यस्तो किसिमको प्र्याक्टिस देखिएको छ है, ठिक छ। सो हाम्रो स्पेसिफिकेसन ग्रिडमा एक्ज्याक्टली चाहिँ खुलाएको छैन, तर 5 वर्षको क्वेसन प्याटर्नलाई एनालाइज गर्दाखेरि हाम्रो सबैमा एकै किसिमको छ, अर्थात् एमसीक्यू 11वटा एमसीक्यू कहाँ कहाँबाट आउँछ भनेर चाहिँ तिमीहरूले हेर है। युनिट 1 मेकानिक्सबाट तिमीहरूको 3टा एमसीक्यू आएको देखिन्छ है, प्रत्येक च्याप्टरबाट एउटा एमसीक्यू आएको देखिन्छ है। त्यसै गरी युनिट 2 बाट चाहिँ हाम्रो युनिट 2 बाट चाहिँ दुईटा एमसीक्यू आएको देखिन्छ है, प्रत्येक च्याप्टरबाट एउटा। त्यसै गरी युनिट 3 बाट चाहिँ तिमीहरूको दुईटा क्वेसन आएको देखिन्छ है, ठिक छ। र त्यसै गरी युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 3टा क्वेसन आएको देखिन्छ र मोडर्न फिजिक्सबाट चाहिँ तिमीहरूको एउटा मात्रै क्वेसन आएको देखिन्छ है। सो यसरी चाहिँ 3 2 5 2 7 3 10 र 11वटा एमसीक्यू चाहिँ तिमीहरूको यसरी डिस्ट्रिब्युट गरिएको हुन्छ। सो एमसीक्यू कसरी आउने रहेछ? एमसीक्यू मेकानिक्सबाट चाहिँ हाम्रो 3टा क्वेसन आउने रहेछ है। मेकानिक्सबाट चाहिँ हाम्रो कतिवटा क्वेसन आउने रहेछ? सो मेकानिक्सबाट चाहिँ हाम्रो 3टा क्वेसन आउने रहेछ। अनि हिट एन्ड थर्मोडाइनामिक्सबाट दुईटा क्वेसन आउने रहेछ, वेभ एन्ड अप्टिक्सबाट पनि दुईटा, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 3टा र यहाँ एउटा गरी 3 2 5 2 7 3 10 र 11वटा एमसीक्यू यसरी चाहिँ बाँडिएको हुन्छ है, ठिक छ। ल, सो त्यस्तै गरी अब जान्छौँ हामी ग्रुप बी को 8वटा क्वेसन है। ग्रुप बी को 8वटा क्वेसन सर्ट क्वेसन कहाँ कहाँबाट आउँछ भन्ने कुरा एकचोटि हेरौँ है। ल, सो ग्रुप बी मा 8वटा क्वेसन हुन्छ है, र त्यो 8वटा क्वेसन चाहिँ हाम्रो कहाँ कहाँबाट आउँछ भनेपछि हाम्रो ग्रुप बी मा है मेकानिक्सबाट चाहिँ तिमीहरूको दुईटा सर्ट क्वेसन आएको देखिन्छ है। मेकानिक्सबाट चाहिँ तिमीहरूको दुईटा 5-5 नम्बरको दुईटा सर्ट क्वेसन आएको देखिन्छ है, ठिक छ। त्यस्तै गरी है, त्यसै गरी हिट एन्ड थर्मोडाइनामिक्सबाट चाहिँ एउटा मात्रै क्वेसन आएको देखिन्छ है। सो हिट एन्ड थर्मोडाइनामिक्सबाट एउटा सर्ट क्वेसन आउँछ। त्यस्तै गरी वेभ एन्ड अप्टिक्सबाट पनि एउटा मात्रै सर्ट क्वेसन आउँछ है 5 नम्बरको। र त्यस्तै गरी युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम यो चाहिँ बल्की कोर्स हो, त्यसैले यहाँबाट चाहिँ हाम्रो कतिवटा क्वेसन आउँछ भन्यो भने यहाँबाट चाहिँ दुईटा क्वेसन आउँछ सर्ट क्वेसन, 5-5 नम्बरको 10 नम्बरको सर्ट क्वेसन नै आउँछ यहाँबाट है। त्यसै गरी युनिट 5 बाट पनि हाम्रो दुईटा सर्ट क्वेसन आएको देखिन्छ 5-5 नम्बरको है, ठिक छ। ल, सो हामी हेर्न सक्छौँ मेकानिक्सबाट कतिवटा सर्ट क्वेसन आउँछ अरे, मेकानिक्सबाट दुईटा सर्ट क्वेसन आउँछ। त्यसै गरी युनिट 2 हिट एन्ड थर्मोडाइनामिक्सबाट एउटा सर्ट क्वेसन आउँछ 5 नम्बरको, यहाँबाट पनि एउटा सर्ट क्वेसन आउँछ है।
इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट दुईटा सर्ट क्वेसन आउँछ 5-5 नम्बरको। युनिट 5बाट पनि मोडर्न फिजिक्सबाट पनि दुईटा सर्ट क्वेसन आउँछ 5-5 नम्बरको है। ल, अनि त्यसपछि ग्रुप बीमा 8वटा क्वेसन हुन्छ है। दुईटा क्वेसनमा अर अप्सन हुन्छ है, कुनै दुईटा क्वेसनमा अर अप्सन हुन्छ है, ठिक छ। दुईटा क्वेसनमा अर अप्सन हुन्छ। 8वटा क्वेसनहरू मध्ये दुईटा क्वेसनमा अर अप्सन रहेको हुन्छ है। अब त्यो अर अप्सन जहाँबाट पनि हुन सक्छ है, जहाँबाट पनि हुन सक्छ। तर हाम्रो नयाँ सिलेबसदेखि 2082 साल है 2082 सम्मको पेपरलाई मैले चाहिँ एकदम राम्रोसँग एनालाइज गर्दाखेरि प्र्याक्टिसमा के देखियो भनेपछि त्यो सर्ट आन्सर क्वेसन जुन छ, सर्ट आन्सर क्वेसन मेकानिक्समा जुन दुईटा क्वेसन आउँछ यही भित्र चाहिँ एउटा अर देखिन्छ है, ठिक छ। स्पेसिफिकेसन ग्रिडमा क्लियरली खुलाएको यही युनिटबाट क्वेसन आउँछ, तर प्र्याक्टिसले भन्छ कि मेकानिक्सबाट जुन दुईटा क्वेसन आउँछ त्यो दुईटा क्वेसनमै अर राखिएको हुन्छ कुनै एउटा क्वेसनमा है। कुनै एउटा क्वेसन यहाँबाट अरमा आउँछ है, र अर्को चाहिँ तिमीहरूको कहाँ देखिन्छ भनेपछि अर्को चाहिँ तिमीहरूको मोडर्न फिजिक्समा देखिन्छ है। एउटा अर चाहिँ मोडर्न फिजिक्समा देखिन्छ है, तर अर चाहिँ मेकानिक्समै राख्नुपर्छ अथवा मोडर्न फिजिक्समै राख्नुपर्छ भन्ने चाहिँ होइन है। जहाँ पनि अर राख्न मिल्यो, तर कुरा यति हो, हामी जुन युनिटको है, कुरा राम्ररी बुझ्ने, जुन युनिटको क्वेसनमा हामी अर राख्छौँ है, त्यो अरवाला क्वेसन पनि त्यही युनिटभित्रको हुनुपर्छ। जस्तै कि मैले मेकानिक्सको कुनै क्वेसनमा अर राखेँ भने है, जस्तै मेकानिक्सको यो क्वेसन मैले रोटेसनल डाइनामिक्सबाट एउटा क्वेसन कम्पलसरी बनाइदिएँ, अर्को क्वेसन पेरियोडिक मोसनको एउटा क्वेसनमा मैले अर राखिदिएँ भने त्यो अरवाला क्वेसन यही युनिटभित्रको तर च्याप्टर त फरक पर्छ है, यही युनिटभित्रको तर फरक च्याप्टरको हुन्छ है। त्यसै गरी युनिट 5 मोडर्न फिजिक्सको क्वेसनमा पनि अर देखियो भने जुन युनिटको क्वेसनमा अर देखिन्छ त्यो क्वेसन पनि त्यही युनिटको हुनुपर्छ अर क्वेसन है, ठिक छ। सो अर क्वेसन त्यही युनिटको भित्र त्यही युनिटको हुनुपर्छ, तर च्याप्टर फरक पर्न सक्छ, पर्छ पनि है। ल, सो यसरी बुझौँ। त्यसै गरी अब आयो हामी group C long answer question, जसमा चाहिँ तिनवटा क्वेसन मात्रै आउँछ। यो तिनवटा क्वेसनहरू कहाँ कहाँबाट आउँछ भन्यो भने तिमीहरूको यो तिनवटा क्वेसन जुन सबैभन्दा बढी बढी मार्क्सको देखिन्छ त्यहीबाट आउँछ। जस्तै कि मोडर्न फिजिक्स 19 नम्बरको है, मोडर्न फिजिक्स 19 नम्बरको छ। सो यहाँबाट एउटा लङ क्वेसन आउँछ हेर, मोडर्न फिजिक्सबाट एउटा लङ क्वेसन पक्का हो 100% है, 8 नम्बरको त्यो पनि, ठिक छ। ल, त्यसै गरी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हेर त 21 मार्क्सको है। सो पाँचवटा युनिटहरू मध्ये सबैभन्दा बल्की पोर्सन है, अथवा सबैभन्दा बढी मार्क्स वेटेज कभर गर्ने दुईटा युनिट भनेको लास्टको दुईटा हो है। लास्टको दुईटा होइन, लास्टको तिनटा भन्नुपर्छ है, लास्टको तिनटा 15, 21, 19 है। ल, एउटा चाहिँ लङ क्वेसन यहाँ चाहिँ यहाँबाट आउँछ है, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, र अर्को लङ क्वेसन चाहिँ तिमीहरूको यहाँबाट देखिन्छ है, यहाँबाट देखिन्छ, ठिक छ। तर है स्पेसिफिकेसन ग्रिडमा क्लियर खुलाएको छैन। लङ क्वेसन तिमीहरूलाई यहाँबाट पनि सोध्न सक्छ मेकानिक्सबाट। यदि त्यस्तो गर्यो भने तिमीहरूको अर्को जो सर्ट क्वेसन छ त्यो घटाइदिन्छ है। तर प्र्याक्टिसले भन्छ कि अहिलेसम्मको 5 वर्षको पेपरलाई एकदम राम्रोसँग एनालाइज गर्ने हो भने यही देखिन्छ सबैमा। सो हामी आशा गरौँ अब चाहिँ हरेक एक्जाममा पनि यही हुन्छ यार तिमीहरूको है, किनभने जुन जुन युनिटको वेटेज बढी छ, जुनबाट बढी कभरेज छ, त्यहीबाट लङ क्वेसन बनाउने हो है। ल, सो यसरी गर्दाखेरि हाम्रो चाहिँ एउटा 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 क्वेसन चाहिँ यहाँबाट चाहिँ देखिन्न है, यहाँबाट लङ क्वेसन सोधेको देखिन्न, ठिक छ, 0 0। सो यो लास्टको तिनटाबाट तिनटा क्वेसन आउँछ है। अब यो तिनटा क्वेसनहरू मध्ये है, यसमा तिनटा क्वेसनहरू मध्ये तिमीहरूको स्पेसिफिकेसन ग्रिडमा है, हाम्रो चाहिँ स्पेसिफिकेसन ग्रिड मसँग छ, यो तिमीहरूसँग पनि वर्ल्ड is gold होला। यो वर्ल्ड is गोल्डको सिलेबसको पछाडि स्पेसिफिकेसन ग्रिड लेखेको छ र स्पेसिफिकेसन ग्रिडमा क्लियर भाषामा के लेखिदिया छ भनेपछि ग्रुप बीमा चाहिँ दुईटा अर अप्सन हुन्छ, र ग्रुप सी मा चाहिँ एउटा अर अप्सन हुन्छ भनेर लेखेको छ है। ठिक छ, ग्रुप बी मा दुईटा अर अप्सन हुन्छ र ग्रुप सी मा एउटा मात्रै अर क्वेसन अर अप्सन हुनुपर्छ भनेर स्पेसिफिकेसन ग्रिडमा लेखेको छ है। तर हाम्रो नेपालको शिक्षा प्रणाली र हामी नेपाली सबैजना उसै त हौ है। ठिक छ, लेख्छ एक गर्छ एक। हेर त, मैले चाहिँ ग्रिड हेर्दा ग्रिड पढेँ एकछिन, ग्रिड पढ्दाखेरि ग्रुप बी मा दुईटा अर अप्सन र ग्रुप सी मा एउटा मात्रै अर अप्सन भनेको छ है। यसमा कतिवटा अप्सन? एउटा मात्रै अर अप्सन भनेको छ। तर है त्यही स्पेसिफिकेसन ग्रिडको पछाडि एउटा मोडेल क्वेसन दिएको छ है। यो मोडेल क्वेसनलाई हेर्दाखेरि उसले ग्रुप सी मा दुईटा अर क्वेसन राखेको छ है। हेर त है, भन्छ एक गर्छ एक है। ठिक छ, ल सो मैले चाहिँ यो किन राख्या होला भनेर 5 वर्षको पेपर है, 79, 80, 81, सरी 78, 79, 80, 81, 82, 5 वर्षको पेपरलाई एक ठाउँमा राखेर एकछिन पढेँ, स्टडी गरेँ है, एनालाइज गरेँ र एनालाइज गर्दाखेरि त्यहाँ एभ्री क्वेसन पेपरमा ग्रुप सी मा पनि दुईटा अर क्वेसन देखिन्छ है। त्यसैले यसको मतलब हाम्रो चाहिँ ग्रुप सी मा पनि हामी दुईटा अर अप्सन पाउनेवाला छौँ। तर तिमीहरू राम्रा विद्यार्थी हौ, मेरा विद्यार्थी हौ है, मेरा विद्यार्थी राम्रा विद्यार्थी हुन् है। त्यो भएको हुनाले तिमीले चाहिँ मनमा ग्रुप सी बाट दुईटा अर अप्सन आउँछ भन्ने दिमागमा राखेर नपढ्नु है। ग्रुप सी मा एउटा मात्रै अर अप्सन आउँछ भन्ने दिमागमा राखेर पढ्नु। यदि ग्रुप सी मा दुईटा अर देखियो भने त्यो चाहिँ तिम्रो सजिलोको लागि हो है, एकदम सजिलो भइहाल्यो। त्यो चाहिँ तिम्रो भाग्य राम्रो छ भन्ने बुझ्नुपर्छ। ठिक छ, भाग्य र कर्म दुईटैमा विश्वास गर्नुपर्छ। ठिक छ, ल सो दुईटा अर अप्सन देखिन्छ है। ल अब त्यो अर अप्सन कहाँबाट देखिन्छ भनेपछि त्यो अर अप्सन क्वेसनमा त क्लियर क्वेसनमा स्पेसिफिकेसन ग्रेडमा यहीबाट आउँछ भनेर लेखेको छैन है। तर अर चाहिँ तिमीहरूको जेनरली है, जेनरली चाहिँ तिमीहरूको मोडर्न फिजिक्समा एउटा अर देखिन्छ है। पेपरहरूको प्र्याक्टिस गर्दाखेरि एउटा अर मोडर्न फिजिक्समा देखिन्छ है, एउटा अर मोडर्न फिजिक्समा देखिन्छ र अर्को अर यहाँ पनि देखिन सक्छ, यहाँ पनि देखिन सक्छ है, अर्को अर यहाँ पनि देखिन सक्छ, यहाँ पनि देखिन सक्छ। जस्तै कि यही वर्ष 2082 को पेपर हेर्दाखेरि हाम्रो अर यहाँबाट दिएको छ है। वेभ एन्ड अप्टिक्समा पनि अर हुन सक्छ। यो तिनटा युनिटहरू मध्ये है एउटा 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 गरेर चाहिँ सोध्ने हो। यो तिनटा युनिटहरू मध्ये जुन क्वेसनमा पनि अर आउँछ यो चाहिँ पक्का 100% हो है। मोडर्न फिजिक्सको एउटा अर 100% हो, तर electricity and magnetism, wave and अप्टिक्समध्ये यो दुईटा ठाउँमा जुनसुकै ठाउँमा पनि अर देखिन सक्छ। तर यदि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको अर क्वेसन आयो भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमकै क्वेसन आउँछ अरमा पनि है। ठिक छ, त्यसै गरी वेभ एन्ड अप्टिक्सको क्वेसनमा यदि अर राख्नु पर्यो भने वेभ एन्ड अप्टिक्स भित्रकै क्वेसन चाहिँ अर देखिन्छ। तर हामी यसरी पढ्दाखेरि यहाँबाट अर क्वेसन आउने चान्स अलिक कम हुन्छ, किनभने त्यस्तो किसिमको क्वेसन छैन। So generally Young's double slit experiment है, इन्टरफेरेन्सबाट चाहिँ हाम्रो अर लङ क्वेसन भन्छ, त्यहाँबाट अर राखेको देखिन्छ है। सो म्याक्सिमम चान्स यो दुईटाबाट अर आउने हुन्छ भने केही चान्स है, चान्स हुँदैन भन्न मिल्दैन। जस्तै कि 2082 मा मैले भनिहालेँ नि है, 2082 मा तिमीहरूको अर यहाँबाट राखेको छ है। त्यो भएको हुनाले यो तिनटा मध्ये कुनै दुईटा ठाउँमा अर देखिन सक्छ। मोडर्न फिजिक्समा चाहिँ पक्का हो यो दुईटामा कुनै पनि ठाउँमा अर देखिन सक्छ है। ल सो एकचोटि हामी रिचेक गरौँ हाम्रो मार्क्स डिस्ट्रिब्युसन ठिक छ कि छैन है। सो हाम्रो मेकानिक्सबाट तिनटा एमसिक्यू, प्रत्येकको एक नम्बर भनेपछि 3 नम्बरको एमसिक्यू है, 3 1 3। अनि त्यसपछि सर्ट आन्सर क्वेसन मेकानिक्सबाट दुईटा है, दुईटा सर्ट क्वेसन भनेको 2 × 5, 5 5 नम्बरको हुन्छ, 10 नम्बरको यो हो है। ल 10 + 3 13 मार्क्सको क्वेसन मेकानिक्सबाट आउँछ भनेको थिएँ, ठिक छ, मिल्या छ है। त्यसै गरी हिट एन्ड थर्मोडाइनामिक्सबाट दुईटा सर्ट क्वेसन, दुईटा एमसिक्यू 2 1 2 1 1 नम्बरको हुन्छ, 2 मार्क्स। अनि सर्ट आन्सर क्वेसन 5 नम्बरको हुन्छ, एउटा मात्रै आउँछ, सो 1 5 5 है। सो 5 + 2 7 मार्क्सको क्वेसन हाम्रो हिट एन्ड थर्मोडाइनामिक्सबाट आउँछ भनेको थिएँ, ठिक छ है।
वेभ एन्ड अप्टिक्सबाट चाहिँ दुईटा एमसीक्यू, एभ्री एमसीक्यू को 1 नम्बर हुन्छ, 2 1 जा 2 मार्क्सको एमसीक्यू है। त्यसै गरी एउटा सर्ट क्वेसन 5 नम्बरको सर्ट क्वेसन 5 1 जा 5 है। त्यसै गरी एउटा लङ क्वेसन 8 मार्क्सको 8 1 जा 8, 8 र 5 13, 13 प्लस 2 10 15 है, 13 प्लस 2 15, 15 मार्क्सको क्वेसन चाहिँ हाम्रो युनिट 3 वेभ एन्ड अप्टिक्सबाट आउँछ। त्यसै गरी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट तिमीहरूको तिनवटा एमसीक्यू आउँछ र प्रत्येक एमसीक्यू 1 नम्बर हुन्छ, 3 मार्क्सको एमसीक्यू मात्रै आउने भयो है। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाटै चाहिँ तिमीहरूको दुईटा है, दुईटा सर्ट क्वेसन जुन एउटा क्वेसनको 5 नम्बर हुन्छ, यसरी 10 मार्क्सको क्वेसन त हाम्रो सर्ट क्वेसन मात्रै आउने भयो है। र एउटा लङ क्वेसन 8 मार्क्सको हुन्छ, सो 8 मार्क्सको चाहिँ तिमीहरूको के हुन्छ लङ क्वेसन। यसरी 10 र 8 18, 10 प्लस 8 18, 18 प्लस 3 21, 21 मार्क्सको क्वेसन चाहिँ तिमीहरूको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट आउँछ है। त्यसै गरी मोडर्न फिजिक्सबाट एउटा मात्रै एमसीक्यू है, एउटा मात्रै एमसीक्यू भनेपछि तिमीहरूको 1 नम्बरको हुन्छ एभ्री एमसीक्यू, 1 1 जा 1 भइहाल्यो है, ल इक्वल टु। त्यसै गरी सर्ट आन्सर क्वेसन हाम्रो मोडर्न फिजिक्सबाट दुईटा 5-5 नम्बरको है, 2 इन्टु 5 गर्दाखेरि हाम्रो कति आउँछ 10 आउँछ हो, 2 5 जा 10 आउँछ। र त्यस्तै गरी हाम्रो एउटा अर क्वेसन पनि आउँछ है। ल त्यस्तै गरी चाहिँ हाम्रो युनिट 5 मोडर्न फिजिक्सबाट चाहिँ एउटा लङ क्वेसन आउँछ जुन 8 मार्क्सको हुन्छ। सो यसरी 8 मार्क्सको लङ क्वेसन भनेपछि 8 प्लस 10 18, 18 प्लस 1 19 है, 19 मार्क्सको क्वेसन हाम्रो कहाँबाट आउँछ युनिट 5 मोडर्न फिजिक्सबाट आउँछ है। ठिक छ, ल एकदमै प्याटर्न मिलेको छ। सो 90% है, 90% चान्स चाहिँ यही स्पेसिफिकेसन ग्रिड अनुसार आउँछ। र 10% भनेको के छ भनेपछि आउन त 100% यही हो है, तर कहिलेकाहीँ यो अर जुन छ, अर अप्सन कहाँ राखेँ मैले, यो अर यहाँ पनि देखिन सक्छ, यो अर यहाँ पनि देखिन सक्छ, यहाँ पनि देखिन सक्छ है, त्यति मात्रै फरक हो। ठिक छ, ल सो यसरी चाहिँ हामीले स्पेसिफिकेसन ग्रिड है युनिट वाइज मार्क्स डिस्ट्रिब्युसन हेर्दाखेरि हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम यो दुईटा युनिट हेर्दा यो दुईटा युनिट सबैभन्दा इम्पोर्टेन्ट देखिन्छ है। युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम जुन 21 मार्क्स र युनिट 5 मोडर्न फिजिक्स 19 मार्क्स, यसरी 20, 21 प्लस 9 30 र 40 है, 40 मार्क्सको क्वेसन हेर त, 40 मार्क्सको क्वेसन चाहिँ हाम्रो युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र युनिट 5 मोडर्न फिजिक्सबाट मात्रै आउँछ है। त्यसैले यो दुईटा युनिटहरू तिमीहरूले यस्तो राम्रोसँग पढ्ने, यही युनिटबाट पनि तिमीहरू पास होइन राम्रो ग्रेड स्कोर गर्न सक्छौ है। ल त्यसपछि पढ्नको लागि सबैभन्दा सजिलो भनेपछि यो वाला रहेछ है, जसमा दुईटा मात्रै चाहिँ हाम्रो च्याप्टर छन् है हिट एन्ड थर्मोडाइनामिक्समा, तर 7 मार्क्सको क्वेसन है। त्यसै गरी मेकानिक्समा जम्मा तिनवटा मात्रै च्याप्टर छन्, त्यसपछिको यो हो सजिलो है, त्यसपछि यो हो सजिलो, तिनवटा मात्रै च्याप्टर छन् तर चाहिँ हाम्रो 13 मार्क्सको क्वेसन आउँछ। यसमा चाहिँ 8-8 च्याप्टर छन् हेर त, तर 15 मार्क्सको क्वेसन, तर फेरि च्याप्टरहरू साना छन् है। ठिक छ, सो तिमीहरूले यसरी मिलाएर चाहिँ पढ्ने। त्यसैले हामी यो दुईटा युनिट सबैभन्दा बल्की पोर्सन कभर गर्छ। त्यसैले हामी चाहिँ ग्रेड 12 को स्टार्टिङ नै हामी युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट गर्छौँ है। यो पढाउँछौँ, पहिला यो पढाउँछौँ, त्यसपछि यो पढाउँछौँ, त्यसपछि यो पढाउँछौँ, अनि लास्टमा यो चाहिँ हामी पढाउँछौँ है। ठिक छ, ल सो यो चाहिँ हाम्रो युनिट वाइज है, युनिट वाइज मार्क्स डिस्ट्रिब्युसन भयो है त। ल सो अब चाहिँ हामी फेरि क्वेसन पेपरतिर जान्छौँ। सो सबैभन्दा ठुलो कुरो भनेको टाइम म्यानेजमेन्टको हो है। सबैभन्दा ठुलो कुरो टाइम म्यानेजमेन्टको हो। जसले टाइम म्यानेज गर्न सक्छ उसैले इक्जाममा सबैभन्दा राम्रो गर्न सक्छ है। ल सो टाइम म्यानेजमेन्टको कुरा छ। ग्रुप ए मा 11वटा एमसीक्यू, तिमीहरूले एउटा क्वेसनलाई 2 मिनेट 24 सेकेन्ड आउँछ हाम्रो क्यालकुलेसन गर्दाखेरि। एउटा क्वेसनलाई तिमीहरूले 2 मिनेटभन्दा बढी नलाउने है, 2 मिनेटभन्दा बढी नलाउने है। सो ग्रुप ए को 11वटा एमसीक्यू तिमीले 25 मिनेटभित्र एनी how सकाउनु पर्ने हुन्छ है, एनी how 25 मिनेटभित्र सकाउनु पर्ने हुन्छ। र ग्रुप बी को सर्ट आन्सर क्वेसन सबैभन्दा बल्की ग्रुप छ, यो 40-40 नम्बर चाहिँ ग्रुप बी मै राखिएको हुन्छ। सो यो ग्रुप बी को 40 मार्क्सको क्वेसन तिमीले सकाउनको लागि यो म्याक्सिमम टाइम हो है, तिमीले 96 मिनेट भन्दा बढी लाउन मिल्दैन है। र एक नम्बरको लागि तिमीले बढीमा बढी भनेको 2 मिनेट 24 सेकेन्ड आउँछ, तर तिमीले 4 सेकेन्ड पछि चाहिँ बचाउने हो। 2 मिनेट 20 सेकेन्ड भित्रमा चाहिँ तिमीले एक नम्बरको क्वेसन सकाउनु पर्छ है। 2 मिनेट 20 सेकेन्ड भित्र एक नम्बरको क्वेसन जसरी पनि सकाउनु पर्छ। यसरी 40 नम्बरको क्वेसन सकाउन तिमीले 96 मिनेट भित्र सकाउनु पर्ने हुन्छ। त्यसै गरी ग्रुप सी को 24 मार्क्सको क्वेसन है, ग्रुप सी को 24 मार्क्सको क्वेसन तिमीले 58 मिनेटभित्र चाहिँ तिमीले सक्नुपर्ने हुन्छ है। ठिक छ। ल, सो अब चाहिँ यो त भयो क्वेसन पेपरको बारेमा। अब क्वेसन पेपरमा क्वेसनहरूको कम्पिटेन्सी लेभल कस्तो हुन्छ है, क्वेसनहरूको कम्पिटेन्सी लेभल कस्तो हुन्छ भन्यो भने तिमीहरूको इक्जाममा है चारवटा कम्पिटेन्सी लेभलका क्वेसनहरू आउँछन् है। तिमीहरूको इक्जाममा चारवटा कम्पिटेन्सी लेभलका क्वेसन आउँछन्, चार टाइपका क्वेसन आउँछ। जस्तै पहिलो टाइप छ नलेज है र रिमेम्बरिङ है, नलेज र रिमेम्बरिङबाट क्वेसन आउँछ है। ठिक छ, नलेज र रिमेम्बरिङबाट क्वेसन आउँछ र यहाँबाट चाहिँ तिमीहरूको 15% क्वेसन आउँछ। नलेज भनेको चाहिँ तिमीलाई बेसिक कुरा कति थाहा छ र रिमेम्बरिङ भनेको तिम्रो घोक्ने पावर कति छ, आफ्नो फर्मुलाहरू रिकल गर्ने सम्झिने पावर कति छ, त्योसँग रिलेटेड चाहिँ 15% क्वेसन चाहिँ इक्जाममा आउँछ। अब अन्डरस्ट्यान्डिङ है, तिम्रो अन्डरस्ट्यान्डिङ लेभल चेक गर्नको लागि, बुझाइ चेक गर्नको लागि तिमीहरूको इक्जाममा 25%, अबाउट 25% है। ठिक छ, यसलाई ब्लुम्स ट्याक्सोनोमी भन्छ। क्वेसन पेपर सेट गर्ने बेला क्वेसन पेपर सेटरले ब्लुम्स ट्याक्सोनोमी फलो गर्नुपर्छ है। र ब्लुम्स ट्याक्सोनोमीले भन्छ कि पेपरभित्र यस्तो टाइपको क्वेसन हुनुपर्छ र क्वेसन यो यति यति पर्सेन्टेजको यति यति मार्क्सको हुनुपर्छ भनेर भन्छ है। सो अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन तिमीहरूको 25% हुनुपर्छ, 25% अन्डरस्ट्यान्डिङ लेभलको है। भनेको मतलब तिमीले चाहिँ तिम्रो अन्डरस्ट्यान्डिङ लेभल कस्तो छ है, तिमीले कति बुझ्या छ है, त्यसको आन्सर तिमीले मजाले मिलाएर लेख्न सक्छौ कि सक्दैनौ है भनेर 25% को क्वेसन चाहिँ अन्डरस्ट्यान्डिङ लेभलको हुन्छ। त्यस्तै गरी अप्लाइङ है, अप्लाइङ भनेको यो टोटली न्युमेरिकल पोर्सन हो यार है, यो टोटली न्युमेरिकल पोर्सन हो। तिमीले थ्योरी पढ्यो, डेरिभेसन पढ्यो, कन्सेप्ट पढ्यो, अब तिमीले त्यो न्युमेरिकल फर्मुलाहरू, डेरिभेसनमा युज भएका कन्सेप्टहरू, फर्मुलाहरू युज गरेर तिमीले न्युमेरिकल गर्न सक्ने कि नसक्ने है। हो, न्युमेरिकलसँग रिलेटेड क्वेसन 30% आउँछ इक्जाममा है, 30% आउँछ। र अर्को छ हाम्रो कम्पिटिसन लेभल हायर एबिलिटी भन्छ, एचए, जसलाई चाहिँ तिमीहरू च्यालेन्जिङ क्वेसन भनेर नाम दिन्छौ है, यो अलि अप्ठ्यारो हुन्छ। हायर एबिलिटी क्वेसनभित्र चाहिँ तिमीहरूको एनालाइजिङ पावर है, त्यसै गरी इभालुएसन पावर, इभालुएटिङ पावर र क्रिएसन पावर भन्छ, क्रिएटिभिटी भन्छ है। यो एनालाइजिङ, इभालुएटिङ र क्रिएटिङ स्किल है, क्रिएटिङ लेभलभित्र यो इन्क्लुड भएको हुन्छ र यसबाट 30% क्वेसन आउँछ है। ल, अब पर्सेन्टेजलाई मैले मार्क्समा कन्भर्ट गर्नु पर्यो भने यहाँ हेर्दा तिमीहरूको के हुन्छ भनेपछि नलेज र रिमेम्बरिङसँग रिलेटेड क्वेसन तिमीहरूको आउँछ 12 मार्क्सको है। 12 मार्क्सको क्वेसन तिमीहरूको नलेज र रिमेम्बरिङ, तिमीहरूले रिकल गरेको जुन फर्मुला रिकल गर्छ, युनिटहरू रिकल गर्छ, डाइमेन्सनसँग रिलेटेड है, सो त्योसँग रिलेटेड जेनरल कुराहरू जीके है, जीके, ठिक छ। सो जीकेसँग रिलेटेड, आइक्यूसँग रिलेटेड कुराहरू 12 मार्क्सको हुन्छ। त्यसै गरी अन्डरस्ट्यान्डिङ है, अन्डरस्ट्यान्डिङ भनेको डेरिभेसन पोर्सन हो तिमीहरूको है। डेरिभेसनसँग रिलेटेड चाहिँ तिमीहरूको क्वेसनहरू मिनिमम कम्तीमा पनि 18 मार्क्सको क्वेसन आउँछ। र नलेज, रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ यो दुईटा जुन कम्पिटेन्सी लेभल छ 12 प्लस 18 गरेर 30 मार्क्स हुन्छ है। 30 मार्क्स भनेको सी हो है, ग्रेड कति हो? सी हो है, पास मार्क्स हो, ठिक छ, पास मार्क्स हो। यो दुईटा लेभलको जुन क्वेसन छ 30 मार्क्सको क्वेसन एकदमै सिम्पल है, एकदमै सिम्पल भन्दा पनि सिम्पल हुन्छ, एकदमै चाहिँ बेसिक है, बेसिक स्टुडेन्टले पनि यसको आन्सर दिन सक्छ, एकदम सजिलो हुन्छ है, ठिक छ। ल र है त्यसपछि जुन यो छ अप्लाइङ भन्ने न्युमेरिकल पोर्सन, यो फर्मुला युज गरेर न्युमेरिकल गर्न सक्ने कि नसक्ने है। अबाउट 21 मार्क्सको क्वेसन चाहिँ हाम्रो न्युमेरिकल आउँछ है। अप्लाइङ पोर्सनबाट 21 मार्क्सको क्वेसन आउँछ भने हायर एबिलिटीबाट लगभग 24 नम्बरको क्वेसन आउँछ। यो र यो एक्सचेन्ज हुन सक्छन् है यिनीहरू, किनभने दुईटै 30% हुन्। सो हाम्रो चाहिँ न्युमेरिकल कम्तीमा पनि 21 देखि 24 नम्बरसम्मको न्युमेरिकल आउँछ भने हायर एबिलिटीबाट चाहिँ कम्तीमा पनि 21 नम्बरको क्वेसन आउँछ। र हायर एबिलिटी एनालाइजिङ, इभालुएटिङ, क्रिएटिङमा के के पर्छ भनेपछि जस्तै तिमीहरूलाई डायग्राम दिन्छ है, डायग्राम हेरेर चाहिँ तिमीहरूले एन्सर लेख्न सक्ने कि नसक्ने, ग्राफ हुन्छ, ग्राफबाट चाहिँ तिमीले डाटा हेरेर, ग्राफको डाटा हेरेर तिमीले न्युमेरिकल गर्न सक्ने कि नसक्ने, अथवा ग्राफ हेरेर तिमीले क्वेसनको आन्सर लेख्न सक्ने कि नसक्ने है। अनि त्यसपछि कुनै चाहिँ क्वेसन चाहिँ तिम्रो क्रिएटिभिटी है, सृजनशीलता भन्छ, तिम्रो क्रिएटिभिटी चेक गर्नको लागि पनि हुन्छ, तिम्रो क्रिएटिभिटी चेक गर्नको लागि पनि यो भित्र पर्छ है, ठिक छ। ल सो यसरी हेर्दाखेरि हाम्रो यसरी है, यसरी चाहिँ क्वेसनको वेटेज देखिन्छ, ठिक छ। ल अब हामी जाउँ नलेज रिमेम्बरिङसँग रिलेटेड कतिवटा क्वेसन आउँछ त। सो नलेज अथवा रिमेम्बरिङसँग तिमीहरूको दुईटा क्वेसन आउँछ है, दुईटा एमसिक्यू आउँछ, जुन चाहिँ तिमीले यदि तिमीलाई फर्मुला थाहा छ भने ठ्याक्कै त्यहाँ त्यसको आन्सर तिमी लेख्न सक्छौ। 2 नम्बरको क्वेसन त्यस्तो किसिमको हुन्छ है। त्यसै गरी अन्डरस्ट्यान्डिङ है, तिमीले बुझाइको आधारमा है, यो चाहिँ तिमीले रिकल घोकेर यसको आन्सर लेख्न मिल्दैन, तिमीले बुझाएको छ कि छैन है। सो डेरिभेसन राम्रोसँग बुझाएको छ भने तिमीले चाहिँ यहाँबाट 5वटा एमसिक्यू यहाँबाट आउँछ है। अन्डरस्ट्यान्डिङ लेभलको एमसिक्यू 5वटा हुन्छ। र त्यसपछि अप्लाइङ भनेको न्युमेरिकल टाइपको एमसिक्यू 3टा हुन्छ हेर कम्तीमा पनि है। सो 5 र 2 7, 7 र 3 10, अनि एउटा क्वेसन मात्रै चाहिँ तिमीहरूको हायर एबिलिटीको क्वेसन हुन्छ, एउटा क्वेसन हायर एबिलिटीको एमसिक्यू हुन्छ। यसरी 2 र 5 7 3 10 र 11वटा एमसिक्यू चाहिँ हाम्रो यसरी कम्पिटेन्सी लेभल मेन्टेन गरेर राखिएको हुन्छ है। ल त्यसै गरी सर्ट आन्सर क्वेसन छ। सर्ट आन्सर क्वेसन चाहिँ तिमीहरूको नलेज अथवा रिमेम्बरिङ है, यदि तिमीलाई फर्मुलाहरू थाहा छ, युनिटहरू थाहा छ है भनेपछि यस्तो टाइपको एकदमै सिम्पल क्वेसनहरू नलेज रिमेम्बरिङबाट सर्ट आन्सर क्वेसन 10 नम्बरको आउँछ है, ठिक छ। 10 नम्बरको क्वेसन हाम्रो नलेज अथवा रिमेम्बरिङसँग रिलेटेड हुन्छ है, ठिक छ। त्यसै गरी अन्डरस्ट्यान्डिङसँग रिलेटेड 5 नम्बरको एउटा क्वेसन मात्रै आउँछ है। त्यसै गरी अप्लाइङबाट चाहिँ तिम्रो फेरि 10 मार्क्सको क्वेसन आउँछ र हायर एबिलिटीको चाहिँ तिम्रो 15 मार्क्सको क्वेसन आउँछ है। ल त्यसै गरी लङ आन्सर क्वेसन, नलेज र रिमेम्बरिङबाट लङ आन्सर क्वेसन हुँदैन है, बनाउन मिल्दैन, सर्ट क्वेसन हुन्छ, त्यसैले चाहिँ बनाउन मिल्दैन, ठिक छ। ल र अन्डरस्ट्यान्डिङको क्वेसन 8 नम्बरको एउटा मात्रै क्वेसन आउँछ, अप्लाइङको एउटा 8 नम्बरको र हायर एबिलिटीको एउटा 8 नम्बरको क्वेसन आउँछ। यसरी 10 मार्क्सको एसएक्यू र एमसिक्यू र 12 मार्क्सको यो भयो, 5 5 10 प्लस 8 18 मार्क्सको अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन भयो। अप्लाइङबाट कति भयो 21, 3 र 10 13 र 13 8 21 भयो र चाहिँ 24 मार्क्सको चाहिँ हायर एबिलिटी क्वेसन आउन सक्छ। मैले भनेको छु यो एक्सचेन्ज हुन सक्छ, दुईटै 30% 30% भनेको छ, यो यता हुन सक्छ, यो यता पनि हुन सक्छ है। तर तिमीले मन मस्तिष्क दिमाग के के छ तिम्रो है, सबै ठाउँमा यही राखेर चाहिँ तिमीले स्टडी गर्नुपर्ने हुन्छ है त। ल सो यति गर्यो भने पक्कै पनि सबैको है, सबैको एकदमै राम्रो मार्क्स आउँछ, कोही पनि फेल हुनु पर्दैन है। पास मात्रै होइन, एकदमै राम्रो स्कोरिङ आउँछ तिमीहरूको है, ठिक छ। सो तिमीहरूले चाहिँ एकदमै चाहिँ स्पेसिफिकेसन ग्रिडलाई बुझेर इक्जाम ओरिएन्टेड भएर पढ्यो भने तिमीहरूको मार्क्स पक्कै पनि एकदमै राम्रो आउँछ भन्ने कुराको आशा गर्दै है, तिमीहरूले चाहिँ यो ग्रेड 12 फिजिक्सको पुरै सिलेबस तिमीहरूलाई आजै चाहिँ अहिले चाहिँ पुरै पढे जस्तो सके जस्तो लाग्यो होला है। त्यसै गरी चाहिँ हाम्रो स्पेसिफिकेसन ग्रिड है, युनिट वाइज मार्क्स डिस्ट्रिब्युसन सबै कुराहरू क्लियर भयो होला। अब बाँकी एउटा चिज मात्रै छ, त्यो के हो, पढ्नु बाँकी छ है। ल सो पढ्नु मात्रै बाँकी छ, बाँकी चाहिँ तिमीले हिँड्ने बाटो है, तिम्रो एम, तिम्रो डेस्टिनेसन तिमीले देखिसक्यौ है, मैले तिमीहरूलाई बाटो देखाइसकेँ। अब त्यो बाटो चाहिँ तिमीले हिँडेर जानु छ। तिमीहरूको अगाडि मैले बाटो मात्रै भनेको छु है, यहाँबाट उहाँ जानुपर्छ, उहाँबाट यहाँ जानुपर्छ, यहाँबाट यहाँ जानुपर्छ। अब तिमी आफैले हिँडेर जान बाँकी छ, ठिक छ। ल सो पढ्न मात्रै बाँकी छ।
सो यदि राम्रोसँग पढ्यो भने यसरी चाहिँ तिमीहरूले सबैजना एकदम राम्रो स्कोर गर्न सक्छौ है भन्ने चाहिँ आशा गर्दै म आजको यो लेक्चर सिरिजबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।